सरकारको यो सदाशयतालाई धोका दिए भने सिके राउत इतिहासको एउटा कुडा कर्कट भएर हर हमेसाको निम्ति सदाको निम्ति बिलाएर जाने। अखण्ड नेपालभित्रको त्यो मधेस भन्ने प्रदेशलाई जसरी देशको रूपमा त्यहाँ दर्ता गरिएको छ त्यसलाई अविलम्ब खारेज गर्नुपर्छ युएनपीओले, र खारेज गरेको पत्र नेपाल सरकारलाई छिटोभन्दा छिटो त्यहाँबाट आउनुपर्छ। This is the new country of South Asia भन्नु जस्तो गद्दारी, यो देशप्रतिको ठाडै गद्दारी, विश्वासघात केही हुनै सक्दैन। किन फेरि पुरानै बाटोमा उनी अगाडि बढ्छन् भने कोही बात छैन, सरकार पनि हातमा दही जमाएर बस्दैन। हामीले सबैले उहाँलाई क्या बात भनेका छौँ, वाह वाही गरेका छौँ, स्याबास भनेका छौँ। उहाँले गरेका कामहरू स्तुत्य छन्, त्यसलाई मुक्त कण्ठले तारिफ गर्नको निम्ति कुनै कन्जुस्याइ गर्नु हुँदैन भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। र रवि लामिछानेले देश र जनताको पक्षमा भलो काम, इमरान खानले जुन खालको हामी कम्युनिस्टहरूले पनि सिक्ने कुरा छ, जुन चरित्र जुन त्याग देखाए, मोदी समेत हैरान परेशान छन्।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा आज हामी समसामयिक विषयमा नेकपाका युवा नेता तथा पीएचडी स्कलर हुनुहुन्छ र स्पष्ट वक्ताको रूपमा पनि धेरै परिचित हुनुहुन्छ। उहाँसँग समसामयिक केही राजनीतिक विषय र पछिल्लो समयमा सरकार र सिके राउत सरकार, विप्लव समूह र प्रचण्डको अमेरिका भ्रमण र एउटा टेलिभिजनमा पत्रकार रबि लामिछानेले दिएको अभिव्यक्तिले पछिल्लो समयमा जुन समस्याहरू सिर्जित भएका छन् यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपाका युवा नेता तथा प्रखर वक्ता पनि हुनुहुन्छ पुण्य प्रसाद गौतम सर। प्रथम उहाँलाई स्वागत गरौँ सुनौलो नेपालमा। स्वागत छ यहाँलाई
धन्यवाद, नमस्कार। मैले प्रसाद चाहिँ नेपाली जनतालाई बाँडिसकेको छु, अहिले म पुण्य गौतम।
पुण्य गौतम।
हजुर,
अब तपाईँले यो जुन नेपालमा पछिल्ला केही घटनाक्रमहरू विकसित भए त्यसले आम जनतामा केही भ्रम र केही द्वेष फैलाएको छ। जस्तो सिके राउतसँग एउटा किसिमको सम्झौता भयो र विप्लवसँग अर्को किसिमको एउटा निषेधित खालको परिस्थिति निर्माण भयो। यी दुईटा घटनाक्रमलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब हेर्नुहोस्, हामी कहाँ मिडिया निर्मित सोसाइटी छ। मिडियाले प्रोपोगान्डा गरेको विषयलाई पछ्याएर आफ्नो भिजन बनाउने, धारणा बनाउने, सर्वसाधारण जनता मात्रै होइन, ठुला बडा बुद्धिजीवी प्लस पोलिटिकल पार्टीका ठुला नेताहरू पनि त्यसरी आफ्नो दृष्टिकोण बनाइरहेको मैले देखेको छु। त्यसकारणले गर्दाखेरि समसामयिक राजनीतिक दृष्टिकोणको सवालमा जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, यसमा मेरो जवाफ के रहन्छ भने हामीले बहुत सन्तुलित, पोजिटिभ र राष्ट्र र जनतालाई फुटफुल हुने खालको विचार अपनाउनुपर्छ र त्यसलाई प्रवाह गर्नुपर्छ। अनर्गल स्याल हुइया गोएबल शैलीको प्रचारबाजीबाट हामी मुक्त हुनुपर्छ।
अब आम मानिसहरूले के एउटा धारणा बनाइरहेका छन् भने सरकारले जसरी विप्लव समूहलाई एउटा नियन्त्रित अथवा निषेधित गर्ने निर्णय गर्यो त्यसले भविष्यमा नेपालमा एउटा युद्धकालीन परिस्थिति निर्माण हुन्छ कि भन्ने आम मानिसको धारणा छ। यसलाई चाहिँ के भन्नुहुन्छ त?
होइन, अब त्यसलाई निषेधित नबनाऊ, नियन्त्रित गर्ने कोसिस गरेको हो। र जहाँसम्म एउटा प्रतिबन्ध भन्ने टर्मिनोलोजी सरकारले युज गरेको छ, त्यो चाहिँ एउटा कन्डिसनल विषय हो, सधैँको लागि प्रतिबन्ध भन्ने हुँदै होइन। किनभने विप्लवले जब राजनीतिक गतिविधिमा आफूलाई अगाडि बढाउनुहुन्छ, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति योगदान गर्छु भनेर उहाँ अगाडि आउनुहुन्छ भने विप्लवमाथि ब्यान गर्नुपर्ने कुनै आवश्यकता छैन। तर अहिलेको अवस्थामा जुन खालको एनआरकी सिर्जना भएको छ, जसरी बमहरू पड्किएका छन्, जसरी जनजीवन त्राहिमाम भएको छ, सन्त्रस्त भएको छ, एक हिसाबले भन्दाखेरि हामी सङ्क्रमणकाल समाप्त गरेर संविधान कार्यान्वयनको यो फेजमा छौँ। अब हुन त कुनै कुनै पानी मुन्नो मुन्नो बुद्धि भने जस्तो हरेक विषयलाई आफ्नै प्रकारले आफ्नै मनचिन्ते व्याख्या अनुसार ग्रहण गर्ने यस खालको बानी हामी नेपालीहरूमा सनातन रूपमा यो स्थापित भएर गएको छ। तर तपाईँलाई म के विश्वास दिलाउन चाहन्छु भने सरकारको तर्फबाट सरकारका प्रवक्ता अहिलेका सञ्चार मन्त्री गोकुल बास्कोटाजीले बहुत स्पष्ट भाषामा क्याटेगोरिकली के भनिसक्नु भएको छ भने सिके राउतसँग त हामीले नेगोसिएसन गरेर विखण्डनमा लागेको सिके राउतलाई नेसनल मेन स्ट्रिममा ल्याउनको लागि ठुलो भगीरथ प्रयत्न गऱ्यौँ भने विप्लव भनेको त मेड इन नेपाल छविको शक्ति हो। त्यसकारण उहाँहरूलाई उहाँहरूको जुन खालको भायोलेन्समा जाने एक खालको क्रियाकलाप छ त्यसलाई पोस्टपोन गरेर, त्यसलाई स्थगित गरेर राज्यको मूल प्रवाहमा आउनको निम्ति यो संविधानकै दायराभित्र समेटिएर समाजवादको दिशामा कम्युनिस्ट आन्दोलनलाई अझ युनिफाइड गर्ने दिशामा उहाँहरू आउनुहुन्छ भने हामी वार्ताको निम्ति शान्तिपूर्ण तरिकाले अगाडि बढ्नको निम्ति उहाँहरूलाई वार्तामा स्वागत गर्छौँ, welcome गर्छौँ, रेड कार्पेट बिछाउँछौँ भनिसकेपछि यसभन्दा बढी छिद्रान्वेषण गर्नु धेरै जरुरी छैन जस्तो मलाई लाग्छ।
जस्तै अब एउटा रेड कार्पेट बिछ्याउँछु त भन्नुभयो, तर परिस्थिति के भयो भने पहिला निषेधित गर्ने निर्णय गर्नुभयो, त्यस पछाडि चाहिँ रेड कार्पेटको कुरा आयो। पहिला चाहिँ रेड कार्पेट बिछ्याएर पछि वार्तामा नआउनु भएको भए मात्रै त्यो कुरा गरेको भए कस्तो हुन्थ्यो त?
तपाईँको यो सुनौलो नेपाल नामक यो सुनौलो मिडिया मार्फत म बडो स्पष्ट भाषामा कुरा नचपाइकन नलकपकाइकन के कुरा निवेदन गर्न चाहन्छु भने कसैलाई पनि निषेध गरेर जानु हुँदैन र गइँदैन पनि। नेकपा खास गरी अब हुन त विप्लवजीले नेतृत्व गरेको पार्टीको नाम पनि नेपाल कम्युनिस्ट पार्टी हो, हामी पनि नेपाल कम्युनिस्ट पार्टीभित्रै आबद्ध छौँ। अब आफ्नो व्याख्या विश्लेषण होला, सबैको आफ्नो इन्टरप्रिटेसन हुनसक्छ, तर तपाईँले स्पष्ट रूपमा के बुझ्नुपर्छ भने यो निषेधित गर्ने कुरै होइन। पञ्चायतकालमा जसरी नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेको थियो, राणाकालमा कुनै पनि दल कुनै पनि सङ्गठनले फल्ने फस्टाउने र फुल्ने मौका पाउँदैन थियो। त्यस खालको निषेधाज्ञा कर्फ्यू जारी गर्ने कुरा त हुँदै हुँदैन। यो फजुल बेतुकको कुरा हो, हामीले त्यो सपनामा पनि सोचेका छैनौँ। तर तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, राजनीतिक रूपमा अगाडि बढ्ने हर कसैलाई चान्सेस, हर कसैलाई त्यो मौका यो संविधानले दिएको छ, दिन्छ। र संविधानमा यदि एमेन्डमेन्ट गरेर अपूर्णताहरूलाई सच्याएर अगाडि बढ्न सकिन्छ भने त्यो पनि समाजवाद देश र जनताको पक्षमा, देश र जनता विरुद्ध संविधान एमेन्डमेन्ट गर्ने, संशोधन गर्ने भन्ने कुरै हुन सक्दैन। हामी नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीप्रति अत्यन्तै सजग छौँ, सतर्क छौँ। त्यसकारण तपाईँले यही रूपमा बुझ्नुहोला। कमरेड विप्लव लगायत उहाँका कमरेडहरू, नेकपाका सबै साथीहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने मुलुक कोशी गण्डकी जस्तै रक्तभेलमा डुबिसकेको छ। यो रक्तरञ्जित परिवेशबाट मुक्त भएर नेपाललाई आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरण गर्नको निम्ति, सुशासनको प्रत्याभूति गर्न, विकास निर्माण गर्नको निम्ति, औद्योगिकरणतर्फ अगाडि बढ्नको निम्ति यो झिङ्गापुर जस्तो बनाएर दग्ध पारिएको यो मुलुकलाई शान्तिको मूल प्रवाहमा हिँडाएर झिलिमिली पार्नको निम्ति हामी राम राज्य नै अहिले नै स्थापित गर्छौँ भनेर बाचा कसम क्रिया खाँदैनौँ, तामा तुलसी भाग्दैनौँ। तर तपाईँलाई यति म भन्न चाहन्छु कि सङ्कटकालको बेला नेपाली काङ्ग्रेसले जसरी तात्कालीन नेकपा माओवादीलाई प्रतिबन्ध लगाएको थियो, निषेधाज्ञा जारी गरेको थियो, आतङ्ककारी घोषणा गरेर झोलाभरि टाउको ल्याऊ, त्यही झोलामा पैसा लैजाऊ भन्ने तरिकाले त्यो खालको ज्यानमारा तरिकाको ऐलान गर्ने पक्षमा छैनौँ। त्यो एउटा निरङ्कुशताको हुङ्कार हो र यो सरकार वार्ता, शान्ति वार्ता, सम्झौता र सहमतिमा विश्वास गर्छ। यो कुरोमा तपाईँ ढुक्क हुनुहोस्।
तर तपाईँले जुन उदाहरणहरू दिनुभयो, तर अब हामीले त लडेर यत्रो लोकतन्त्र ल्यायौँ, लोकतन्त्रमा पनि त्यही प्रतिबन्धको दिशामा गयौँ भने त हामीले ल्याएको उपलब्धिको फाइदा के भयो त मुलुकलाई?
होइन, मैले तपाईँलाई भनिसकेँ, यो अनकन्डिसनल कुरा होइन। मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा यो हामी वास्तवमा समाजवादतर्फ अगाडि बढिरहेका आफ्नो राष्ट्र र जनताको निम्ति म्याक्सिमम योगदान गरेर अगाडि बढ्न चाहने हर कसैलाई त्यो मौका हुन्छ। प्रतिस्पर्धाको निम्ति त हामी सबैलाई welcome गर्न चाहन्छौँ। त्यसकारण यो ऊ फलाना ढिस्काना तिलाना भन्ने कुरै छैन। हामी सबै साथीहरूसँग हातमा हात मिलाउँछौँ, काँधमा काँध मिलाउँछौँ। नेपालको सर्वाङ्गीण विकासको निम्ति सबैलाई ढोका खुल्ला छ।
यसले गर्दा भविष्यमा एउटा युद्धको स्थिति भयो भने त्यसको जिम्मा कसले लिन्छ?
होइन, अब युद्धको परिकल्पना नै नगरौँ। एउटै जनयुद्ध झेल्दाखेरि जनयुद्धको क्रममा त्यो वान डिकेट, एक दशकको जनयुद्धको रक्तरञ्जित परिवेशबाट हामी तर्सिएका छौँ, थाकेका छौँ। त्यस कारणले गर्दाखेरि अब तत्कालीन नेकपा माओवादी पनि शान्ति प्रक्रियालाई आत्मसात गरेर अहिले रूपान्तरण हुँदै हुँदै नेकपा नामक कम्युनिस्ट आन्दोलनको, देशभक्तिपूर्ण आन्दोलनको मूलधार महानदी बनिसकेको छ। त्यस कारणले गर्दाखेरि अब फेरि कसैले युद्ध गर्नु परोस्, कसैले अहिंसा र आतङ्क फैलाउनु परोस्, यो स्थिति नै छैन। त्यसकारणले गर्दाखेरि म के भन्न चाहन्छु भने शान्तिपूर्ण रूपमा समाजवादतर्फ अगाडि बढ्नको निम्ति हामी तयार हुनुपर्छ। सेन्ट साइमन र रोबर्ट ओभनको जस्तो आत्मनिष्ठ आदर्शवादको माला जपेर बस्ने कुरा पनि छैन। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, when China rules the world नामक किताबका लेखक मार्टिन ज्याक्सको एउटा भनाइलाई तपाईँले गुरु मन्त्र बनाए हुन्छ। उहाँले भन्नुभएको छ,
तर घटनाक्रमहरू त त्यसरी नै विकसित हुँदैछन् नि त। सरकारले अब विप्लव समूहका मान्छेलाई देख्यो भने घुँडामुनिसम्म गोली हान्नु, सम्झाउनु लगायतका निर्देशनहरू दिइसकेको छ होइन?
हेर्नुहोस्, अब यो प्रोपोगान्डाको कुरा एउटा होला, होइन, त्यति प्रोभोकेटिभ ढङ्गले हामीले विषयवस्तुलाई प्रस्तुत गर्नु हुँदैन।
त्यो त एउटा सुरुवात भयो।
म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, when China rules the वर्ल्डका लेखक मार्टिन ज्याक्सको भनाइअनुसार त्यसलाई तपाईँले गुरु मन्त्र बनाए पनि फरक पर्दैन। शान्तिपूर्ण प्रतिस्पर्धाका सबै बाटोहरू समाप्त भएपछि मानिसले अन्तिम विकल्प स्वरूप हतियार उठाएको हुन्छ र त्यस्तो पृथ्वीमा नहोस्। चीनले शान्तिपूर्ण रूपमा संसारभरि कसरी आफ्नो एउटा स्थापत्य कायम गरेको छ भन्ने उदाहरण नै हाम्रो लागि काफी छ। त्यसकारणले गर्दाखेरि सुपर हाइपर पावर अमेरिकाको ताज खोज्नको निम्ति चीनले कुनै युद्ध, कुनै अणुबम परमाणु बम पड्काउनु परेन। त्यसकारणले गर्दाखेरि हामीसँग पनि कमरेड विप्लव लगायतका साथीहरूले यो देशलाई, जनतालाई, राष्ट्रलाई सेवा गर्ने काफी हदसम्म सम्भावना छ। यो विषयमा हामी यति नै कुराकानी गरौँ।
अब तपाईँ एउटा परराष्ट्र मामिलाको पनि जानकार हुनुहुन्छ। यो प्रचण्डको अहिले अमेरिका भ्रमण भइरहेको छ, यसलाई चाहिँ कसरी लिनुभएको तपाईँले पहिलोचोटि अमेरिका?
अब हेर्नुहोस्, यसलाई अनेक अनेक होली आउँदैछ, होलीको कलर जस्तै यो विषयलाई कलरफुल बनाएर, रङ्गीन बनाएर मिडियामा प्याकेजिङ गरेर, ब्रान्डिङ गरेर बेच्नेहरूको कमी छैन। त्यसकारण अब कागले कान लयो भन्ने हल्लाको पछाडि दौडिनुभन्दा पनि स्याल हुइयाको पछाडि गोएबल्सको खनाती जस्तो उफ्रीताफ्री गरेर हल्ला मचाउँदै पब्लिसिटी स्टन्टमा माहिर मान्छेहरूले यसलाई अनेक तरिकाले इन्टरप्रिटेसन गरिरहेका छन्। तर तपाईँलाई म यति भन्न चाहन्छु कि कमरेड प्रचण्डको यो भिजिट पारिवारिक भिजिट हो, नितान्त पारिवारिक भ्रमण हो। कमरेड सीता दाहालको स्वास्थ्य उपचारको लागि, थप स्वास्थ्य उपचारको लागि उहाँ अमेरिका जानुभएको हो। अब जहाँसम्म हेर्नुहोस्, अब कतिपय मान्छेले प्रश्न उठाइरहेका छन्, त्यसलाई सुनवाई गर्नुपर्छ। गरिब जनता सिटामोल खान नपाएर मरिरहेका छन्, अनि सत्तामा रहेका अथवा सत्तारूढ पार्टीका बडे बडे हस्तीहरू, नेताहरू चाहिँ तामझामका साथ अब मानौँ उहाँहरू त्यहाँ गएर केएफसी पिज्जा हन्टको तातो तातो पिज्जा खान गइरहनु भएको छ जसरी यसलाई स्क्यान्डलमा ल्याइएको छ, यसलाई चर्चामा ल्याइएको छ। म यसलाई यति धेरै एक्जाजरेसन गर्नुपर्छ, अतिशयोक्तिपूर्ण गर्नुपर्छ, एक्जाजरेट गर्नुपर्छ भन्ने पक्षमा छैन। कुरा यति हो कि वास्तवमा यो जनताहरू भोक, रोग र शोकमा छन्। जनताहरू खाना नाना र छानाको समस्याद्वारा प्रताडित छन्। आधारभूत नेपाली जनता अहिले पनि गस बस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको आवश्यकताद्वारा प्रताडित छन्। यहाँ कुनै ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्करले अब यो सरकार विरुद्ध खुनखुत्रो उतार्छु, जाई लाग्छु भनेर मैले कुनै अहङ्कार र दम्म देखाइरहेको छैन। यस ढङ्गले सरकार विरुद्ध गोएबल शैलीको स्याल हुइयाँ मचायो भन्दैमा सरकार लट्टेको साग पकाए जस्तो पकाउँदाखेरि एकदम त्यो सल्याकसुलुक हुन्छ नि, त्यसै गरी लत्रिनुपर्ने आवश्यकता पनि छैन। तर कुरा चाहिँ के हो भने यो गम्भीर स्वास्थ्य स्थितिलाई एक्का राखेर डाक्टरहरूले रेफर गरे अनुसार युएसमा उपचार गर्न उहाँ जानुभएको छ हाम्रा पार्टीका अध्यक्ष कमरेड र उहाँको धर्मपत्नी सीता दाहाल। त्यसकारण हामी चाहन्छौँ स्वास्थ्य लाभ चाँडै होस्, छिट्टै सीता दाहालको स्वास्थ्य स्थिति सुदृढ होस्, मजबुत होस्, उहाँ स्वस्थ तन्दुरुस्त रहनुहोस्, हाम्रो शुभेच्छा छ, शुभकामना छ। वास्तवमा भन्ने हो भने यसलाई धेरै नै एकदम तन्काएर, रबर चाहिँ तन्काएर लानुपर्ने आवश्यकता पनि छैन यो विषयलाई।
अब सरकारले सीके राउतसँग पनि एक किसिमको सम्झौता गर्यो, सीके राउतलाई मूलधारको राजनीतिमा ल्यायो। अब यसले चाहिँ आम मानिसहरूले सीके राउतलाई चाहिँ मूलधारको राजनीतिमा ल्याउँदा विप्लवलाई किन ल्याउन सकिएन भनेर पनि सरकारमाथि प्रश्न चिन्ह उठाइरहेका छन्। अब सीके राउतले जुन सरकारसँग सम्झौतापछि जुन किसिमका एउटा अभिव्यक्तिहरू दिए उनको सामाजिक सञ्जाल मार्फत, त्यसले चाहिँ कुन परिस्थितिको निर्माण गर्छ त?
होइन, अब यो प्रश्नलाई हामीले कदर गर्नुपर्छ। तपाईँको प्रश्नलाई म सम्मान गर्न चाहन्छु। अब सिके राउत र विप्लवको बिचमा फन्डामेन्टल भिन्नता छ। सिके राउतले अवलम्बन गरेको विचार, सिद्धान्त, नीति, कार्यक्रम, रणनीति, कार्यनीति सबै को विप्लवसँग तुलना गर्दा आनका तान फरक छ। नदीको दुई किनारा जस्तो देखिन्छ। एउटा मेड इन नेपाल शक्ति हो, जसले जे भने पनि विप्लवहरू भनेको यही देशको यही माटोको उपज हुन्। र सिके राउत भलै उनीहरूले नेपाली नागरिकता लिएका थिए होलान् अथवा कति त नेपाली नागरिकता नलिएका मान्छे पनि उनको समूहमा थिए होलान्, तर नेपाल विरुद्ध खेलोमेलो गर्ने, नेपालको अखण्ड नेपाल विरुद्ध शत्रुता गर्ने, नेपाल टुक्र्याउँछु भन्ने, आफ्नो आमाभन्दा प्यारो देश विरुद्ध बगावत गर्ने, विप्लव गर्ने जुन खालको हरकत सिके राउतले विगतमा देखाएका थिए, त्यसले हामी सबै नेपाली जनताहरूलाई चिन्तित तुल्याएको थियो। तपाईँलाई थाहा छ। त्यति मात्रै होइन, सिके राउतले युएनपिओमा एउटा नक्कली देशको रूपमा मधेसलाई दर्ता गरेका थिए। त्यसको गुगलमा म्यापलाई पनि दर्ता गरेका थिए। छुट्टै झन्डा, छुट्टै राष्ट्रिय गान, छुट्टै संस्कृति, छुट्टै भूगोल, सबै हिसाबले एउटा राष्ट्रको रूपमा, नक्कली राष्ट्रको रूपमा Unrepresentative Nations and Peoples Organization UNPO, जसको हेडक्वार्टर बेल्जियमको ब्रसेल्समा छ, त्यहाँ दर्ता गरे बकैदा सिके राउतले 2017मा। त्यो तपाईँ हामी सबैलाई थाहा छ। जो मधेस भन्ने एउटा नक्कली देश दर्ता गरिएको छ सिके राउतले जसरी गर्नुभएको छ, त्यो नक्कली देश मधेस जसको कुनै अस्तित्वै छैन, जसको कुनै इतिहास छैन, जसको कुनै छुट्टै भूगोल छैन, अखण्ड नेपालभित्रको त्यो मधेस भन्ने प्रदेशलाई जसरी देशको रूपमा त्यहाँ दर्ता गरिएको छ, त्यसलाई अविलम्ब खारेज गर्नुपर्छ युएनपिओले। र खारेज गरेको पत्र नेपाल सरकारलाई छिटोभन्दा छिटो त्यहाँबाट आउनुपर्छ। युएनपिओले त्यो खारेज गरेको नोटिस, त्यसको पत्र बकाइदा सरकारलाई पठाइसकेपछि र सिके राउतले अबदेखि हामी युएनपिओको सदस्य छैनौँ, यो मधेस भन्ने देश त्यहाँ दर्ता छैन भन्ने कुरोको सार्वजनिक कमिटमेन्ट गरेर मलाई लाग्छ अझ सबैभन्दा राम्रो त के हुन्थ्यो भने यो सम्झौतालाई परिमार्जन गरेर 12 बुँदे सम्झौतामा यसलाई रूपान्तरण गर्नु जरुरी छ र 12औं नम्बरमा युएनपिओमा दर्ता मधेस नामक नक्कली देशलाई आजका मितिदेखि खारेज गरिएको छ भन्ने एउटा बुँदा थप्नुपर्छ। किनभने म तपाईँलाई निवेदन गर्न चाहन्छु, युएनपिओमै दर्ता भएको बस्निया हर्जगोभिना र कोसोभो अल्टिमेटली संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको छ। त्यो संयुक्त राष्ट्रसङ्घको सदस्य बनेको एउटा खतरनाक इतिहास हामीसँग छ। अब जनमत सङ्ग्रहले के नै गर्ला र के लछारपाटो लाउँछ भनेर यसरी पनि मान्छेले हेरेका छन्। म भन्न चाहन्छु, जस्तो 2013मा सुडानका राष्ट्रपति ओमार अल बसिरले नचाहँदा नचाहँदै रेफरेन्डमको माध्यमद्वारा, जनमत सङ्ग्रहको माध्यमद्वारा दक्षिणी र सुडान, उत्तरी सुडान गरेर दुईवटा सुडानमा एकीकृत सुडान टुक्रियो, अलगियो। अनि तपाईँ हामीलाई थाहा छ, इतिहासको अलिकति हामीले सिंहावलोकन गरौँ र सन् 1999मा इन्डोनेसियाबाट सनाना गुजमाओहरूले यही जनमत सङ्ग्रहको विधिद्वारा देश टुक्राएर इस्ट टिमोर भन्ने नयाँ कन्ट्री पनि इस्टाब्लिस गरेको इतिहास हामीलाई थाहा छ। अब क्याटोलोनियामा जनमत सङ्ग्रह गरेर क्याटोलोनियालाई पृथक बनाउन चाहने व्यक्तिहरूलाई, त्यसका सेपरेटेड मुभमेन्टका नेताहरूलाई कसरी त्यहाँको राष्ट्रपति, स्पेनको राष्ट्रपति पेड्रो सान्चेसले कराबज्याप पारे भन्ने इतिहास पनि हामीलाई थाहा छ। अर्को कुरो तपाईँले इतिहासलाई हेर्नुपर्छ। अब Liberation Tigers of Tamil Eelam LTTE नेता भेलुपिलाई प्रभाकरणले पृथकतावादी आन्दोलनलाई अगाडि बढाउँदाखेरि उनलाई मटिया मेट सखाप पारियो र समाप्त पारियो। त्यहाँका राष्ट्रपति महेन्द्र राजापाक्षेले दमनकै बाटोबाट त्यसलाई ठेगान लगाएका थिए। अझ तपाईँले रुसको इतिहास अपडेट गर्नुभयो भने भ्लादिमिर पुटिनले चेचेन विद्रोहीहरूलाई जो सेपरेटेड मुभमेन्ट चलाइरहेका थिए तिनलाई पनि सप्रेसद्वारा नै ठेगान लगाएको इतिहास छ। जोखार डुडाएव अन्तत इतिहासको एउटा विकृत पात्रको रूपमा सदाको निम्ति बिलाएका छन्। त्यसै गरी तपाईँले हेर्नुपर्छ, स्कटल्यान्ड बेलायतबाट टुक्रिन बाल बालले बच्यो। टर्कीलाई सेपरेट गर्ने गरी पृथकतावादी कुर्दिस्तान डेमोक्रेटिक पार्टीले सुरु गरेको कुर्दिस्तान आन्दोलन, जसको नेता अब्दुल्ला ओजलान थिए, उनलाई कर्यापझ्याप पार्यो टर्कीको सत्ताले। हुन त अहिले टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान छन्, त्योभन्दा अगाडिको सत्ताले कसरी कुर्दिस्तान पृथकतावादी आन्दोलनलाई ठेगान लगाएको थियो यसको इतिहास पनि हामीले भुलेका छैनौँ। जस्तो पाकिस्तानमा पनि केही त्यस्ता खालका पृथकतावादी आन्दोलनहरू हामीले देखेका छौँ, घातक आन्दोलन, जस्तो बलुचिस्तानलाई टुक्राएर छुट्टै देश बनाउने खेलोमेलो चलिरहेको छ। भारतको काश्मीरलाई तपाईँले उदाहरणको रूपमा लिन सक्नुहुन्छ। त्यसै गरी पस्तुन प्रान्तमा पनि विद्रोह भएको छ र भारतकै उदाहरण हेर्नुहुन्छ भने छुट्टै देश खालिस्तान खडा गर्ने गरी सिखहरूको प्रतिनिधि म भनेर छाती पिटी भिन्ड्रेवालले जुन खालको पृथकतावादी आन्दोलन सुरु गरेको थियो त्यसलाई इन्दिरा गान्धीले सुपर गन लगाएर सप्रेस गरेर सदाको निम्ति त्यसको जरो किलो उखालेकी थिइन्। त्यसकारणले गर्दाखेरि सेपरेटेड मुभमेन्ट गर्ने कुनै पनि व्यक्तिलाई राज्यले स्पेस दिने कुरो वास्तवमा भन्ने हो भने तीप्रति उदार हुने कुराको दृष्टान्त हामी त्यति धेरै पाउँदैनौँ। तर यो हाम्रो महानता हो, हामी शान्तिप्रेमी छौँ। हामी पृथकतावादमा लागेका मानिसहरूलाई पनि माफी दिएर देशभक्त बनाउने हुन त अब रत्नाकर डाकुलाई वाल्मीकि बनाउने यो प्रोसेस हो कि होइन भनेर यो परीक्षणमा अहिले छ। अब त्यस कारणले गर्दाखेरि उनीहरूलाई शान्तिपूर्ण मूलधारमा ल्याउनको निम्ति कहिलेकाहीँ अब गधालाई धोएर गाई बनाउन सकिन्छ कि सकिँदैन भन्ने अभ्यास पनि गर्नुपर्ने हुनसक्छ भनेर बेनिफिट अफ डाउट लिने स्थितिमा हामी देखिएका छौँ। र यो सरकारको उदारता हो, महानता हो कि पृथकतावादमा अनि त्यसपछि विखण्डनमा लागेको कुनै पनि विद्रोही समूह, त्यस खालको घातक अपराधी समूहलाई पनि हामी सपारेर मूलधारमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै अगाडि बढ्दाखेरि वास्तवमा यो परीक्षणमा छ र हामीलाई आशा छ सिके राउत समूह सुध्रिएर देशभक्त भएर अगाडि बढ्नेछ, होइन भने सिके राउत आफ्नो पतनको अन्तिम पटकथा लेख्नको निम्ति अगाडि बढेको ठहरिनेछ। सरकारको यो सदाशयतालाई धोका दिए भने सिके राउत इतिहासको एउटा कुडा कर्कट भएर हर हमेसाको निम्ति सदाको निम्ति बिलाएर जानेछन्। उनी आफ्नो पतनको अन्तिम पटकथा लेख्न, दुर्दान्त पटकथा लेख्न विवश हुनेछन् भन्ने चेतावनी पनि हामी दिन चाहन्छौँ। यो इतिहास पनि, यो दुर्दान्त इतिहास पनि हामीले बुझेका छौँ। त्यसकारण जनमत सङ्ग्रह सबैभन्दा घातक, सबैभन्दा खतरनाक विधि हो र जनमत सङ्ग्रहको विषयमा हामीले सपनामा पनि सोच्न सक्दैनौँ। देशको अखण्डताको विषयमा संविधानले रोकेको छ, कुनै पनि हिसाबले हामी जनमत सङ्ग्रहको बारेमा सपनामा पनि सोच्न सक्दैनौँ। जनमत सङ्ग्रह फजुल कुरा हो, बेतुकको कुरा हो, यो हुनै सक्दैन। त्यसकारण सिके राउतले स्वतन्त्र मधेस समूहलाई विघटन गर्नुपर्छ र उसले आफ्नो पार्टी, यदि ऊ राजनीतिक रूपमा अगाडि बढ्न चाहन्छन् भने उनले आफ्नो पार्टीको नाम पनि राजनीतिक हिसाबले राख्न सक्नुपर्छ र यो जनमत सङ्ग्रह स्वतन्त्र मधेस भन्ने जुन खालको घातक दृष्टिकोण छ त्यो दृष्टिकोणलाई पनि सिके राउतले सदाको निम्ति परित्याग गरेर सरकारसँग उनले जुन ढङ्गले सम्झौता गरेका छन्, अखण्ड नेपाल, नेपालको सार्वभौम सत्ताको पक्षमा म खट्छु डट्छु भनेर जसरी कमिटमेन्ट गरेका छन् त्यसलाई व्यवहारमा उनले अनुवाद गरेर व्यवहारमा उतारेर अगाडि बढ्नु जरुरी छ जस्तो मलाई लाग्छ। कैदा सिके राउतले 2017मा, त्यो तपाईँ हामी सबैलाई थाहा छ, युएनपिओमा दर्ता गरेको राष्ट्रहरूको बारेमा मैले भनिरहनु पर्दैन तपाईँलाई। जस्तो
जस्तो अब यो सम्झौतापछि पनि एउटा मधेसमा एक किसिमको नारा लाए, Madhesh is a new country in South Asia भनेर, त्यो त सम्झौतापछि पनि त्यसको किसिमका हरकतहरू त देखियो नि त। Madhesh is the new country of South Asia भन्नु जस्तो गद्दारी, यो देशप्रतिको ठाडै गद्दारी, विश्वासघात केही हुनै सक्दैन। किनभने मधेस कुनै देश होइन, यो मधेस अथवा तराई भन्नुहोस्, अझ यसलाई सही ढङ्गले टर्मिनोलोजी प्रयोग गर्नुहुन्छ भने तराई भन्नुपर्ने हुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने जस्तो तपाईँले विप्लवको प्रसङ्ग ल्याउनुभयो, अब एकै दिन एउटै मञ्चबाट एकैचोटि विप्लव र सिके राउतलाई हलगोरु जस्तो नारेर वार्तामा ल्याउनुपर्छ भन्ने फ्यान्टास्टिक रोमान्टिक कल्पना पनि हामी गर्दैनौँ। तर निश्चित रूपमा सरकारले प्रायोरिटीमा राखेको छ विप्लवजीसँग पनि वार्ता गरेर शान्ति वार्ता सम्झौता मार्फत समस्याको हल खोज्ने, निकास खोज्ने भनिसकेपछि यो विषयमा धेरै हामीले गन्थन मन्थन गर्नु आवश्यक छैन। जहाँसम्म सिके राउतको विषय हो,
अब हेर्नुहोस्, म मूलधारमा आउँछु, म विखण्डनकारी नारा छोड्छु, म स्वतन्त्र मधेस गठबन्धनलाई विघटन गर्छु, म जनमत सङ्ग्रह भन्ने त्यो बेतुकको फजुलको कुरा आजैदेखि त्याग गर्छु। बाबा हो, मैले कान पक्ने, अबदेखि म अखण्ड नेपालको पक्षमा छु, अबदेखि म जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than हेभनको मान्यतामा विश्वास गर्छु भनेर सीके राउतले कमिटमेन्ट गरिसकेपछि हामीले बर्च्योट भन्दै उसलाई टाढा धकेल्नुको कुनै अर्थ थिएन। किनभने सबै अपराधहरू कबुल गरेर कोही आउँछ भने अथवा आजकल धेरै फेसनमा रहेको एउटा टर्मिनोलोजी छ, रत्नाकर डाकु वाल्मीकि बन्छु भनेर कबुल गर्छ भने बर्च्योट किन भन्ने? अघिल्लो दिन मैले त केसम्म सुनेको छु भने बरु सम्झौतामा सीके राउतले अलिकति त्यो सम्झौताको घोषणा कार्यक्रममा अलि चलाखी अपनाए, तर सम्माननीय प्रधानमन्त्री गृहमन्त्रीज्यूसँग बसेर अघिल्लो दिन सम्झौताको ड्राफ्ट गर्दाखेरि सीके राउतले के भनेका थिए अरे भने, हुन त अब हामीलाई बेनिफिट अफ डाउट दिनुहोस्, शङ्काको सुविधा, तर अब म यो अखण्ड नेपालको अस्तित्व कदर गर्छु, नेपाल आमाको सेवा गर्छु, म वास्तवमा अब यो स्वतन्त्र मधेस भन्ने कुरा गर्दै गर्ने छैन, म यो फजुल कुरा त्याग्छु, जनमत सङ्ग्रह अब मेरो बटम लाइन हुँदैन, केही समयपछि हामी बैठक गरेर यो कुरा टुङ्ग्याउँछौँ भनेर भनेका थिए। र हिजै मात्र अहिले सनसनीपूर्ण रिपोर्ट आइरहेको छ, सीके राउतको बैठकमा, त्यो राष्ट्रिय परिषदको बैठकमा उनीहरूले नागरिकता खल्तीमा बोकेर जानै पर्ने नियम लगाएका थिए अरे। तपाईँले मधेसबाटै भएको रिपोर्टिङ पनि बाइलाइन रिपोर्टिङ तपाईँले अपडेट गरिरहनु भएको छ। अर्कोतिर सीके राउतले आफ्ना कार्यकर्ताहरूलाई स्वतन्त्र मधेस नबन है भनेर सजग गराएका थिए अरे। अर्कोतिर अब हामीले के पनि पढ्न पायौँ भने, सुन्न पायौँ भने, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने राष्ट्रिय गान बजाइयो रे, पञ्चकन्याहरूले त्यो प्रस्तुत गरे भनेर पढ्यौँ। हुन त अब कतिपयले के भनिरहेका छन् भने त्यही बैठकमा सामेल भएको त्यही सीके राउत समूहकै सेन्ट्रल कमिटी मेम्बरले, त्यहाँ नाम पनि उल्लेखित छ, समथिङ के यादव भन्नेले के भनेका रहेछन् भने, होइन कहाँ हामीले नेपालको राष्ट्रिय गान बजाउनु, हामीले त स्वतन्त्र मधेसको अथवा मधेस गान पो बजाएका थियौँ भनेर यसरी पनि भनेका छन्। होइन, सीके राउतले यो शान्ति वार्तालाई, सरकारको सदाशयतालाई दुरुपयोग गरेर धोका दिएर सरकारलाई गुमराहमा राखेर फेरि पुरानै बाटोमा उनी अगाडि बढ्छन् भने कोही बात छैन, सरकार पनि हातमा दही जमाएर बस्दैन। म तपाईँलाई के भन्न चाहन्छु भने अस्ति हाम्रा गृहमन्त्रीले पार्लियामेन्टमा बहुत स्पष्ट भाषामा भन्नुभएको छ, यदि सीके राउत पुरानै लयमा फर्किन्छन्, पुरानै मालताल हतियार लिएर हिँड्छन् भने हामी, हतियार भन्नाले मैले कुनै वेपन्सको कुरा गरिरहेको छैन, वैचारिक कुरा गरिरहेको छु, यदि त्यसरी उनी अगाडि बढ्छन् भने राज्यले पुरानै बाटोबाट अर्थात् कडाभन्दा कडा कानुनी कारबाहीको बाटोबाट सीके राउतलाई कराबजाब पार्छ, ठेगान लगाउँछ भनिसकेपछि। अनि अर्को कुरा, सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले जसरी 11 बुँदे सम्झौता मध्ये सम्झौता नम्बर 2 मा ठुलो डिबेट सुरु भएको छ, त्यसलाई कन्ट्रोभर्सीमा ल्याइएको छ। त्यहाँ के भनिएको छ भने जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भन्ने बित्तिकै सीके राउतका सण्डमुसुण्ड नन्दी भृङ्गी विषभाङ खाएर हिँड्ने ती एक हिसाबले भन्दाखेरि ती चमर हम्कनेहरूले विषभाङ खाएर उनको वरिपरि हिँड्ने नन्दी भृङ्गीहरूले कसरी व्याख्या गरे भन्ने कुरो ठुलो होइन। हेर्नुहोस्, उनीहरूले त्यसलाई जनमत सङ्ग्रहको रूपमा अर्थ्याउँछन् भने त्यो सोह्रै आना गलत कुरा हो। किनभने सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ जनमतमा आधारित लोकतान्त्रिक विधि भनेको आवधिक निर्वाचन, 3 तहको निर्वाचन, जसलाई तपाईँले स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचन भनेर भन्न सक्नुहुन्छ। त्यही हो जनमतमा आधारित लोकतान्त्रिक विधि भने अर्को हुँदै होइन भनेर यसरी क्लियरिफिकेसन गरिसकेपछि, जस्टिफिकेसन गरिसकेपछि त्यसको विषयमा धेरै बालको खाल उतार्ने गरी, खुनखुत्रो उतार्ने गरी बर्चोट भन्नु, नारी खैँचनु यो जरुरी छैन। र अर्को कुरा के छ भने अब हेर्नुहोस्, व्याख्या विश्लेषण आफ्नो तरिकाले गर्लान्, तर सम्माननीय प्रधानमन्त्री लगायत हामी सबैले, हाम्रा नेता कार्यकर्ता सबै देशभक्त जनताले के भनिरहेका छन् भने नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता, भौगोलिक अखण्डता, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सी, अर्थात् नेपालको एक इन्च जमिनसँग पनि सम्झौता हुन सक्दैन, किनभने नेपाल आमा हाम्रो प्राणभन्दा प्यारो हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि नेपालको राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध खेलोमेलो गर्ने हर कुनै व्यक्तिलाई क्र्याप ज्याप पार्नुपर्छ। नेपाल अखण्ड, स्वतन्त्र र इतिहासको एउटा गौरवशाली राष्ट्रको रूपमा विश्व मञ्चमा यसको प्रतिष्ठा र इज्जत नेपालको तीन कुने चन्द्र सूर्य अङ्कित झन्डा जस्तै फरफराइरहनेछ। सरकारको यो प्रतिबद्धता र सदाशयतालाई समयमै सिके राउतले सम्मान गर्दै मूलधारमा आउँछन्, हाम्रो विश्वास हो। आउँदैनन् भने फेरि सरकारले, मैले अघि पनि तपाईँलाई भनिसकेँ, राष्ट्रिय सार्वभौम सत्ता र अखण्डतामा सरकारले एक इन्च कहीँ कतै कसैसँग कुनै सम्झौतै गर्न सक्दैन। नेपाल भनेको शाश्वत हो, नेपाल सधैँ रहन्छ, अखण्ड नेपाल जिन्दाबाद भन्न चाहन्छु म।
अब हामीले जे जति विषयमा कुरा गऱ्यौँ, यी विषयमा केही दिन अगाडि रवि लामिछानेले दिएको अभिव्यक्तिले यति बेला युवा सङ्घ अथवा वाइसिएल नेपालले निकै आक्रोशित भावमा चाहिँ शब्दहरू अभिव्यक्त गरिरहेको छ। विगतमा केही समय पहिला एउटा गीतलाई पनि त्यस्तै भएको थियो। के ती शब्दहरू रवि लामिछानेले जुन प्रयोग गर्नुभयो ती के गलत थिए त?
अब हुन त हेर्नुहोस्, मैले मेरो इन्टरभ्यू पनि मिडियामा भाइरल भएको छ, 2-4 लाखले हेरेका छन्। पशुपति शर्माजीको विषयमा तपाईँले कुरा गर्नुभएको होला, होइन?
जुन अभिव्यक्तिका कुरा गर्ने आम मानिसहरूले लडेर जुन लोकतन्त्र ल्याए त्यसमा पनि हामीले अभिव्यक्ति अथवा गीतहरू अथवा आफ्ना शब्दहरू राख्न नपाउने भन्ने कुराहरू आए।
होइन, प्रजातन्त्रको अर्थ अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता, मानवाधिकार, फन्डामेन्टल राइट्सलाई उपयोग गर्ने एउटा निर्बाध स्वतन्त्रता। मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा तपाईँले इन्जोय गरिरहेको बेला तपाईँले कुनै पनि अधिकारबाट वञ्चित हुनु पर्दैन। यो सरकारको, यो संविधानले प्रत्याभूत गरेको बटम लाइन हो। सरकारले त्यही दिशामा अगाडि बढ्ने कुरामा उसले कमिटमेन्ट गरेको छ। मलाई जहाँसम्म लाग्छ रवि लामिछानेजीले, अब हुन त हेर्नुहोस्, रवि लामिछानेजीको विषयमा छिसिक्क केही कुरा भन्ने बित्तिकै अरिङ्गालको गोलो जस्तो खनिएर खुनखुत्रो उतार्ने मान्छेको पनि कमी छैन। त्यसकारणले म रवि लामिछानेजीको शुभचिन्तक प्लस प्रशंसक पनि हुँ र हामी चाहन्छौँ रवि लामिछानेजीको काम अझ स्तुत्य हुँदै जाओस्, उहाँको उत्तरोत्तर प्रगति होस्, उहाँका कामहरू जनताले तारिफ गरून्। तर एउटा कुरा के छ भने दिनको घाम चाहिँ छर्लङ्ग तथ्य म तपाईँलाई भन्न चाहन्छु, रवि लामिछानेजी अहिले टक अफ the town हुनुहुन्छ, ठुलो सेलिब्रेटी हुनुहुन्छ। उहाँका हरेक आवाज र शब्दहरूप्रति मान्छेले पाइला पाइलामा वाच गरिरहेका हुन्छन्। उहाँले बोलेका कुरा, उहाँका कर्म व्यवहारहरू एउटा रोल मोडलको आदर्श जस्तो मान्छेले फलो गरिरहेका हुन्छन्। त्यसकारणले गर्दाखेरि युथहरूको आइकन बनेको र समग्र नेपालीले वाह वाह गरेको रवि लामिछानेजीले पछिल्लो समय अलि उत्तेजक गतिविधिभन्दा पनि अभिव्यक्ति दिएको हामीले देखिरहेका छौँ। जस्तो उहाँले त्यहाँ अलि भड्किलो शैलीमा केही कुरा एक्सप्रेस गर्नु हो। हुन त हेर्नुहोस्, रवि लामिछानेको विषयमा हामीले कति कुराहरू मिडियामा अनर्गल रूपमा अथवा यथार्थ रूपमा उछाल्दा पनि हामीले त्यसमा ड्याम केयर गऱ्यौँ। जस्तो कतिले के भन्यो भने रवि लामिछानेजी जब इन्टरमिडिएट, अहिलेको भाषामा +2 अथवा आइए छिचोल्न नसकिसकेपछि, त्यो पास गर्न नसकिसकेपछि, यद्यपि उहाँ टाठो हुनुहुन्थ्यो अरे, त्यसपछि उहाँ गीत सङ्गीत क्षेत्रमा लाग्नुभयो, सिनेमामा लाग्नुभयो। अनि यहाँ उहाँ अति महत्त्वाकाङ्क्षी मान्छे, यहाँ सफल नभइसकेपछि, आर्थिक रूपमा पनि उहाँको अवस्था जर्जर भइसकेपछि उहाँ अमेरिका हानिनुभयो र अमेरिकामा पनि उहाँका अनेक स्क्यान्डलहरू देखिए। अब बाउपत्नीको कुरा त छँदैछ, अब उहाँले
त्यो त एउटा वैयक्तिक पाटो भयो, तर पछिल्लो समयमा उहाँले चाहिँ जुन एउटा मागहरू उठाइरहनु भएछ, जनताको आवाजहरू जसरी बोलिरहनु भएको छ, त्यो प्रधान हुन्छ नि त।
एक्स्ट्रा म्यारिचुअल होइन, एक्स्ट्रा होइन, ठिक हो, तर यसको साथै व्यक्तिको व्यक्तित्वसँग कृतित्व पनि जोडिन्छ। तपाईँले ख्याल गर्नुपर्छ उहाँले एक्स्ट्रा म्यारिचुअल रिलेसन कसरी कसरी कायम गर्नु अनि नागरिकताको विषयमा पनि उहाँ स्क्यान्डलमा तानिनुभयो, यसलाई पनि हामीले ड्याम केयर गर्न मिल्दैन। यद्यपि म रवि लामिछानेलाई सम्मान गर्छु, उहाँको उत्तरोत्तर प्रगति चाहन्छु, हामीले सबैले उहाँलाई क्या बात भनेका छौँ, वाह वाही गरेका छौँ, स्याबास भनेका छौँ, उहाँले गरेका कामहरू स्तुत्य छन्, त्यसलाई मुक्त कण्ठले तारिफ गर्नको निम्ति कुनै कन्जुस्याइ गर्नु हुँदैन भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। र रवि लामिछानेले देश र जनताको पक्षमा भलो काम गर्दै जाँदाखेरि सधैँभरि उहाँको तारिफ गर्नको निम्ति हामी कन्जुस्याइ गर्दैनौँ। तर एउटा कुरा तपाईँले के ख्याल गर्नुपर्छ भने जस्तो सत्य त सत्य हो, उहाँले नेपाली नागरिकता त्यागेर अमेरिकन ग्रिन कार्ड त्यो सिटिजनसिप लिइसकेपछि त्यतिखेर एउटा स्क्यान्डलमा ल्याउने, उहाँलाई विवादमा तान्ने कोसिस गरियो। त्यसलाई पनि हामीले कोही बात छैन, किनभने रवि लामिछानेजी देशभक्त नेपाली हो। अब आफ्नो पेसागत बाध्यताको कारणले उहाँले अमेरिका बस्दा ग्रिन कार्ड लिनुभयो, त्यसलाई त्याग्नुभयो, त्यसलाई त्यही रूपमा हामी लियौँ, त्यसलाई बिर्स्यौँ भनेर हामीले भन्यौँ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, उहाँको कतिपय अमेरिकाको हाई लेभल अफिसियल्सहरूसँग, त्यहाँका पदाधिकारी कतिपय त सिआइएसँग जोडिएका मान्छेहरूसँग पनि हिमचिम छ भनेर कतिपय मिडियाले व्याख्या विश्लेषण गरे, त्यसलाई प्रचारमा ल्याए। त्यो कुरालाई पनि हामीले नजरअन्दाज गऱ्यौँ, त्यसलाई ड्याम केयर गऱ्यौँ, वास्ता गरेनौँ। अनि अब व्यक्तिगत पाटो जिन्दगीका कुराहरू पनि आए। अब उहाँले भर्खरै चौथो विवाह गर्नुभयो, त्यस विषयमा हामीले धेरै खुनखुत्रो उतारेका छैनौँ, किनभने माओ त्सेतुङको पनि चारवटा बिहे भएको थियो। किनभने त्यो एउटा समयमा एउटा बिहा टुट्यो, त्यसपछि उहाँले कुनै त्यो एकदमै मुसाले स्वास्नीहरू थुपारे जस्तो दर्जनौँ श्रीमती थुपार्ने सोखले त होइन माओ त्सेतुङले त्यसो गरेको। अब याङकाई हुईको देहान्त भयो, त्यसपछि अर्को बिहा गर्नुभयो, उनी पार्टी विरोधी गद्दार सिआइडी निस्किन्, त्यसलाई पनि त्याग्नुपर्ने बाध्यता भयो। तेस्रो पत्नी रोगले बितिन्, चौथो पत्नी च्याङचिङ, जसलाई इतिहासले राम्रैसँग नोटिस गरेको छ, तपाईँहरूलाई पनि थाहा छ, ग्याङ अफ फोर सृजना गर्ने उहाँको फेङसहित च्याङचिङ पनि थिइन् भन्ने हिस्ट्रीले यसरी नोटिस गरेको छ। त्यस कारणले गर्दाखेरि यस्ता मान्छेहरूलाई बाध्यता व्यवस्था हुन सक्छन्, जसले गर्दा अब विवाह गर्नुपर्ने हुनसक्छ, त्यो कुरालाई हामीले क्षम्य ठान्यौँ। र रवि लामिछानेले अहिले जसरी अब कतिपय कुरामा अलि हिंसात्मक राग आउने गरी, हस्को आउने गरी जसरी बोल्नुभएको छ, विषयवस्तुलाई अलिकति उत्तेजित बनाउने कोसिस गर्नुभयो कि भन्ने हाम्रो बुझाइ छ। खैर, हामी गलत पनि हुन सक्छौँ, हामी चाहन्छौँ हामी गलत हौँ, हामी वास्तवमा रवि लामिछानेको अगाडि हामीले उहाँको सधैँ तारिफ गर्न पाइरहौँ, हामी यही चाहन्छौँ, उहाँको स्तुति, उहाँको कामको प्रशंसा गर्न पाइयोस्, हामी त त्यो चाहन्छौँ। तर उहाँले पनि के सजग हुनुपर्छ भने उहाँका प्रशंसक, उहाँका फ्यानहरू, उहाँको फलोवरहरू यो कम्युनिस्ट पार्टीभित्र पनि धेरै छन्। उहाँलाई आदर्श मान्ने, उहाँलाई आफ्नो आइडलग मान्ने मान्छेहरूको कुनै कमी छैन। उहाँले आफ्नो प्रशंसकको पङ्क्ति घटाउनु हुँदैन। म चाहन्छु रवि लामिछानेजीले बहुत सभ्य हुन त मैले उहाँलाई सभ्यता सिकाइरहनु पर्दैन, किनभने उहाँ आफै सभ्य व्यक्ति हुनुहुन्छ, तर अभिव्यक्तिहरू दिँदा अतिरञ्जित नगरिकन तौलिएर र अत्यन्तै हेक्का राखेर प्रत्येक शब्द ब्रह्म हो र त्यो शब्दको विशेष अर्थ हुन्छ भन्ने हिसाबले बुझेर आफ्नो अभिव्यक्तिहरू एक्सप्रेस गरिदिनुहोस्। उहाँको काम त हेर्नुहोस् यति राम्रो छ, म त त्यसको प्रशंसा गर्छु, किनभने उहाँले हेपिएका, लुटिएका, थिचिएका मान्छेहरूको पक्षमा धेरै काम गर्नुभएको छ, उत्पीडितहरूलाई न्याय दिलाउनु भएको छ। उहाँले धेरै राम्रा यस्ता कामहरू जो गभर्मेन्टले गर्नु पर्थ्यो त्यो गर्न सकेन र त्यसप्रति गभर्मेन्टले रिग्रेट पनि गर्नुपर्छ। गभर्मेन्टले नसकेको काम पनि उहाँले पब्लिकको तर्फबाट गर्नुभएको छ। एउटा पब्लिक पुलिसिङको भूमिका पनि उहाँले निर्वाह गर्नुभएको छ। हुन त एउटा पत्रकारको लिमिटेसन्स के हुने, उसले कति नर्म्स एन्ड भ्यालुज पालना गर्ने, कहाँसम्म जाने भन्ने कोड अफ कन्डक्टको पनि कुरा होला, तर त्यसलाई पनि त्योभन्दा पनि माथि उठेर रवि लामिछानेले समाजसेवाको स्तुत्य काम गर्नुभएको छ। निमुखा नेपालीहरूको पक्षमा यहाँदेखि गल्फ कन्ट्रीसम्म गएर उहाँले क्याम्पेनिङ गरेको, अभियान गरेको हामीले देखेका छौँ। त्यसकारणले फेरि उहाँ पर्यो, हामी एउटा सत्य, म पनि एउटा देशभक्त व्यक्ति हुँ। हेर्नुहोस्, म सत्तारूढ दलको एउटा नेता भए पनि, एउटा स्कलर भए पनि, पिएचडी स्कलर भए पनि म अहिलेसम्म सडकमा छु र गाडी भाडा नभएर कैयौँ दिन म त्यत्तिकै हिँडेको छु। भोक भोकै देश र जनताको निम्ति खटेको मान्छे हुँ म पनि। त्यसकारण मलाई पनि कुनै लोभानी पापानी छैन। म पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सबैले मुक्त भएको कुनै सिद्धात्मा जस्तो आफूलाई दाबी गर्दिन। तीन त्रिलोक 14 भुवनको सबै रहस्यहरू भेदन गर्ने त्यस खालको त्रिकालदर्शी पनि होइन। तर तपाईँलाई यति कुरा भन्न चाहन्छु कि हामी रवि लामिछानेजीको शुभचिन्तक, प्रशंसक हौँ र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ।
तर उहाँले भने जस्तो जस्तो एउटा राजा फालेर सयौँ राजाहरू जन्माइयो भन्ने त उहाँको मात्रै होइन नि त, आम नेपालीहरूले पनि त्यो कुरा त अनुभूत गरेका छन् नि त।
हेर्नुहोस्, अब यो चाहिँ मेटाफोरिक रूपमा उहाँले भन्नुभएको होला, प्रतीकात्मक रूपमा उहाँले त्यो अभिव्यक्ति दिनुभएको होला।
उहाँले मात्रै होइन, आम नेपालीले पनि त्यो त अनुभूत गरिरहेका छन्।
होइन, एउटा राजा फ्याँकेर सयौँ राजाहरू, दर्जनौँ राजा जन्मिए भनेर जनताले गुनासो गरेको कुरालाई हामीले अन्यथा लिनु हुँदैन। हामीले राजसी ठाँटबाट देखाउनु हुँदैन।
हामीले उत्तौलोपन, तडक फडक, फजुल खर्ची, विलासी, अनि त्यसपछि जनताको जीवनस्तर भुइँ तहमा छ, जनताहरू लुटिएका छन्, ठगिएका छन्। हुन त हिजोको स्थितिभन्दा धेरै अगाडि बढिसक्यो सोसाइटी, जनताले पनि आफ्नो पर क्यापिटा इन्कम बढाएका छन्, देश पनि विकसित हुँदै अगाडि बढिरहेको छ। त्यसकारण हिजोकै रसातलमा देश छ, पातालमै भूतालमै गइसक्यो भनेर त म भन्दिनँ, तर पनि यथेष्ट प्रगति भएको छैन र जनताको जीवन स्तरभन्दा धेरै भड्किलो जीवन स्तर बाँच्नु हुँदैन। 120-30 किलोका मालाहरू गालामा लगाएर त्यो उत्तौलोपन, त्यो खालको नौटङ्की किन गर्नु पर्यो? अस्ति भर्खर हामीले देख्यौँ, शेरबहादुर देउवाजीले 250 कति किलोको माला लगाउनु भयो सिमरामा, उता सुजाता कोइरालाले पनि 200-250 किलोको माला लगाइन्। अब यता नेकपाका पनि नेता, कतिपय नेताहरू कम हुनुहुन्न यसमा।
त्यो माला त एउटा निर्जीव कुरा भयो। अब सजीव कुराहरू जसरी राज्यलाई आर्थिक रूपमा हानि पुर्याउने कुराहरूमा पनि राजाकै शैलीमा चाहिँ पछिल्लो समयमा त्यो देखिन थालेको छ।
ठ्याक्कै त्यस्तै चाहिँ सबै भएको छैन। हेर्नुहोस्, सबै एकदम राजसी ठाँटबाँट, एकदम सफिस्टिकेटेड भएर भयभरको स्रोत र साधन कुम्ल्याएको भनेको चाहिँ 100% जसरी व्याख्या गरिएको छ ठ्याक्कै त्यो होइन। तर भड्किलो भएकै हुन् नेता। हाम्रा नेताहरू महँगा भए, खर्चिला भए, उत्तौला भए, भड्किला भए, यसमा हामीले अहम मम भन्नुपर्छ। सिम्पल लिभिङ, हाई थिङ्किङ, हामीले दुनियाँभरि हेर्नै पर्दैन। हामीले जस्तो रुसको राष्ट्रपति भ्लादिमिर पुटिन, चीनको राष्ट्रपति सी जिनपिङ, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान अथवा अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले 1 रुपियाँ तलब, $1 तलब लिन्छन् वर्षमा, होइन? तपाईँले देखिरहनु भएको छ क्यानाडाको प्रधानमन्त्री जस्टिन ट्रुडो र हो यस एउटा रोल मोडल पर्सनालिटी, अगुवा कुन्नी के जाति हुनु हुँदैन भन्ने हाम्रो चलन छ।
धेरै टाढा जानु पर्ने, अहिले इमरान खानले पनि जुन खालको एउटा प्रस्तुत गरे,
अगुवाले जब समाजको अगुवाई गरेको हुन्छ, मुख्य व्यक्तित्व आदर्शको प्रतीक बन्नुपर्छ। इमरान खानले जुन खालको हामी कम्युनिस्टहरूले पनि सिक्ने कुरा छ, जुन चरित्र, जुन त्याग देखाए, मोदी समेत हैरान परेसान छन्। मोदी त अब मेरो त्याग तपस्या यस्तो उस्तो भनेर मार्केटिङ गर्न, ब्रान्डिङ गर्न महारथ हासिल गरेको नेता हुन्। अब मोदीलाई समेत फ्लप पार्दै वास्तवमा सिम्प्लिसिटी के हो, सिम्पल लिभिङ हाई थिङ्किङ भनेको के हो भन्ने कुराको दृष्टान्तको रूपमा अहिले जसरी तपाईँले नाम लिनुभयो इमरान खान आएका छन्। इमरान खानबाट हामीले सिकेर धेरै काम गर्न सक्छौँ। यो कोर्स करेक्सन गर्नुपर्छ। हामीले वास्तवमा हाम्रो जीवनशैलीलाई जनताको जीवनशैली अनुरूप रूपान्तरण गरेर लानुपर्छ। हामी धेरै धेरै उत्तेजक बनेर, भड्किलो बनेर जाने अवस्था छैन।
व्यस्त समयका बावजुद हामीलाई यो समय दिनुभयो, यहाँप्रति धेरै आभार छ।
तपाईँले पनि धेरै धेरै धन्यवाद। बाहिर गड्याङ गुडुङ छ, पानी पर्ला जस्तो छ, यस्तो मौसममा पनि रुच्दै भिज्दै तपाईँ मेरा यी अभिव्यक्तिहरूलाई क्यामेरामा कैद गर्नको निम्ति यहाँसम्म आइदिनु भयो, तपाईँलाई पनि धन्यवाद छ। र भोलि पर्सि अब होलीको माहौल सुरु हुँदैछ, होलीमा तपाईँहरू पनि इन्जोय गर्नुहोस्। सबै नेपाली जनताहरूले होलीको रङमा आफ्नो खुसीलाई घोल्न तयार हुनुभएको छ, उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो च्यानलको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सबै नेपालीहरूमा सकारात्मक भावनाको विकास होस्। हामीले फुलको आँखाबाट हेर्नुपर्छ, पोजिटिभ एटिच्युड राख्नुपर्छ, बी पोजिटिभ, जहिले पनि सकारात्मक हिसाबले सोच्नुपर्छ। र अन्तिममा म के भन्न चाहन्छु भने, अब हुन त आइडियोलोजिकल रूपमा हाम्रो डिफर छ, तर बेलायतका सेकेन्ड वर्ल्ड वार ताकाका लेजेन्डरी प्रधानमन्त्री विन्स्टन चर्चिलको एउटा भनाइ मैले यहाँहरू समक्ष राख्दै म बिदा हुन चाहन्छु। हरेक निराशावादीले आशाभित्र पनि निराशा देखेको हुन्छ र हरेक आशावादीले निराशाभित्र पनि आशाको सञ्चार गर्न प्रयत्न गर्छ। उसले हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावना देख्छ र निराशावादीले सम्भावनाभित्र पनि सङ्कट देख्छ। हरेक चाँदीको बादलमा, हरेक बादलमा चाँदीको घेरा हुन्छ। सुनौलो नेपाल, नयाँ नेपालको पक्षमा हामी सबै अगाडि बढौँ। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। तपाईँको यो सुनौलो नेपाल नाम अनुसार नै झन् चम्किँदै जाओस्, झन् सुनौलो हुँदै जाओस्, सुन जस्तै चमचमाउँदै जाओस्। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यो मौका दिनुभयो, संवादको चाँजो पाँजो मिलाइदिनु भयो, तपाईँहरूलाई म 10 औँला जोडेर नमन गर्न चाहन्छु। धन्यवाद। Thank you so much.
धन्यवाद तपाईँको समयको लागि पनि हामी।
हजुर, धन्यवाद धेरै धेरै।